हाम्रो आफ्नो क्षेत्रभित्र भएका हस्पिटल मेडिकल फेसिलिटिजहरू हामी पुरा चेक गर्नु पर्यो र हामीले यो सब सरकारी हस्पिटल त मलाई छ जस्तो लाग्दैन, यहाँ जति प्राइभेट हस्पिटल छ यो प्राइभेट हस्पिटलमा गएर हामीले इन्सिस्ट गर्नु पऱ्यो तिमीहरूले आइसोलेसन वार्ड कति राख्नुहुन्छ, कसैलाई लागि नै हाल्यो भने ट्रिटमेन्ट गर्नको निम्ति आइसोलेसन वार्ड कति हाल्नु पर्यो। मैले हाम्रो बुनोपामा दुईवटा हस्पिटल छ, एउटा ह्याम्स र अर्को उपेन्द्र देवकोटाको हस्पिटल छ। मैले यो दुईटै हस्पिटलमा अस्ति भिजिट गरेँ है, अरू मलाई थाहा छ तपाईँको छ भने त्यो पनि भन्नुहोस् न, त्यहाँ पनि जाउँ।
अर्को पनि छ दाइ नमुनामा।
दुईवटा हस्पिटलमा भिजिट गरेँ, मैले दुईवटा म्यानेजमेन्टसँग कुरा गरेँ एन्ड they very cooperative. हामीलाई गभर्मेन्टले अलाउ गर्यो भने, अप्ठ्यारो पऱ्यो भने म ह्याम्स हस्पिटलमा 30 बेडसम्म दिइदिन्छु। अहिले मैले 5 बेड राखेको छु आइसोलेसन वार्डको निम्ति, म 30 बेडसम्म दिइदिन्छु। तिमीसँग यो श्वास फेर्न गाह्रो हुन्छ कि, अनि त्यसले गर्दाखेरि तिमीसँग भेन्टिलेटर कतिवटा छ भने मसँग 16वटा भेन्टिलेटर छ भने। अनि म यहाँ उपेन्द्र देवकोटाको हस्पिटलमा गएँ, उहाँको श्रीमतीलाई सम्झाएँ यस्तो हुन्छ यस्तो हुन्छ भन्दाखेरि म 10 देखि 12वटाको मलाई टाइम चाहिन्छ, गभर्मेन्टले पर्मिट दिनुपर्छ, मेरो चाहिँ बाहिर चाहिँ डक्टरहरू राख्ने मेरो क्वार्टर जहाँ छ म त्यहाँ चाहिँ 10-12 मोस्ट आइडल प्लेस आइसोलेसनको निम्ति गर्नको निम्ति, किन केही पऱ्यो भने डक्टरहरूको निम्ति चाहिने चिज हुन्छ भने त्यो मलाई बहुत खुसी लाग्यो। त्यस कारणले अब हामी कहाँ आज मिटिङ भइसकेपछि म प्रेमजीलाई लिएर चाहिँ हामी जो जो साथीहरू सक्छौँ जाउँ, हस्पिटलभित्र नछिरौँ कोही पनि, बाहिर यस्तै हस्पिटलको म्यानेजमेन्टसँग कुरा गरिकन अरू यहाँ भएको होम जुन जुन छ हाम्रो क्षेत्रमा हेरौँ, डक्टरहरूसँग कुरा गरौँ र इन केस अफ इमर्जेन्सी हामीलाई ट्रिटमेन्ट चाहियो भनेदेखि चाहिँ कुन कुन हस्पिटलको कति सिज गर्न सक्नु। र अर्को सबभन्दा ठुलो अहिले प्रब्लम मेडिकल्ली यसमा इन्ट्रेस्ट लिएका डक्टर्सहरूको इन्टरभ्यू मेरो छलफल हेर्दाखेरि अहिले हामीको ठुलो अर्को एउटा प्रब्लम के छ भने testing kit freely available छैन र इन्फ्लुएन्जा लागेको छ कसैलाई रुवा हेर्दाखेरि इन्फ्लुएन्जा लागेको छ देखियो भनेदेखि कोभिड-19 लागेको कोरोना भाइरस लागेको हुँदैन, त्यो चाहिँ फ्याक्ट हो। त्यहाँदेखि पहिला त्यो टेस्ट गर्दो रहेछ र टेस्टिङ किट नभएकोमा सिरियस भइसकेपछि मात्रै यिनीहरूको टेकुमा चाहिँ पठाउँदो रहेछ। अरे why not make it available?